नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। पार्टी र सरकारलाई सशक्त बनाउन नेताहरूबाट व्यक्त विचारलाई आत्मसात गरिने नेकपा अध्यक्ष प्रचण्डको उद्घोष। प्रधानमन्त्री ओलीले भने भोलि धारणा राख्ने। आवश्यक परे राजीनामा गर्न तयार रहेको दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष झाको भनाई। वर्तमान सरकारले विश्वास गरेरै नियुक्ति दिएकाले आफ्नो कमजोरी नभएको दावी। पत्रकारिता जहिले पनि प्रतिपक्ष जस्तो मात्रै देखिएका सभामुखको बुझाइ। संसदभित्र भएका जीवन्त छलफललाई रचनात्मक ढङ्गले आलोचना र सुझाव दिएर सहयोग गर्नुपर्ने जिकिर। दोस्रो नेपाल आइडल बनेका रवि ओड्की आमाको 45 वर्षको उमेरमा करेन्ट लागेर निधन। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पासँग बिग्रेड बोइज 4-1ले पराजित। अब न्युज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी र सरकारलाई थप सशक्त बनाउन स्थायी समिति सदस्यहरूबाट व्यक्त विचार, सुझाव र आलोचनालाई आत्मसात गरिने बताउनु भएको छ।
पार्टी कार्यालय धुम्बाराहीमा बुधबार बसेको स्थायी समिति बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफलका क्रममा आएका विषयहरूलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सबै सदस्यहरूबाट आएको सुझाव विचार सबैलाई समेटेर अघि बढ्ने प्रयास हुने बताउनु भएको हो। उहाँले छलफलबाट पार्टी र सरकारका कमी कमजोरीहरू सच्याएर अघि बढ्न पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रचण्डले सबै सदस्यहरूको विचारलाई समेट्दै प्रतिवेदनलाई पारित गर्दा पार्टी र राष्ट्रलाई उपयुक्त हुने धारणा पनि राख्नुभएको थियो। अध्यक्ष प्रचण्डले विभिन्न विषयमा देखिएका समस्याको समाधानका लागि केन्द्रीय समितिको एउटा कार्यदल बनाएर हल गर्नुपर्ने बताएको नेता झलनाथ खनालले जानकारी दिनुभयो।
आज अध्यक्ष प्रचण्डले सम्पूर्ण छलफलहरूको बारेमा सार खिचेर आफ्ना महत्त्वपूर्ण वक्तव्य दिनुभयो। त्यसले धेरै समस्याहरूको समाधान पनि गरेको छ र अरू सबै समस्याहरूलाई समाधान गर्नुको लागि केन्द्रीय कमिटीको एउटा कार्यदल बनाएर यसलाई हल गर्नुपर्छ भनेर भन्नुभएको छ।
त्यस्तै एकताको ऐतिहासिक महत्त्व, त्यसको वस्तुगत र आत्मगत आधारका बारेमा पनि प्रचण्डले धारणा राखेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। भोलि पुनः स्थायी समिति बैठक बस्ने र बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले धारणा राख्ने भन्दै ओलीले धारणा राखेपछि बैठकले आवश्यक निर्णय लिने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
आजको स्थायी समितिको बैठकको मुख्य एजेन्डा भने राजनीतिक प्रतिवेदनमाथि अध्यक्ष कमरेडहरूले बोल्ने विषय रहेको हो। त्यसमा अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदनमाथि केन्द्रित भएर त्यसको सेरोफेरोमा रहेर बैठकमा व्यक्त स्थायी कमिटीका सदस्यहरूका विचार सुझावहरूलाई पनि ध्यान दिँदै आफ्नो विचार प्रकट गर्नुभएको छ।
गत मङ्सिर 29 गतेदेखि सुरु भएको उक्त बैठक अध्यक्ष द्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा 46 सदस्यले विचार राखेका थिए। प्रतिवेदनमा सरकारका उपलब्धि, पार्टीका काम, सचिवालयबाट अहिलेसम्म भए गरेका कार्य तथा निर्णयका साथै जिल्ला तथा जनसङ्गठनको एकता लगायत विषय समावेश गरिएका छन्।
एकीकृत रूपमा सार्वजनिक ऋण व्यवस्थापन गर्ने उद्देश्यले सरकारले सार्वजनिक ऋण व्यवस्थापन कार्यालय स्थापना गरेको छ।
अर्थ मन्त्रालय मातहत रहने भए पनि स्वायत्त संस्थाको रूपमा स्थापना भएको कार्यालयको बुधबार काठमाडौँको पुतली सडकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्नुभयो। यसअघि आन्तरिक ऋण उठाउने कार्य नेपाल राष्ट्र बैंक मार्फत हुँदै आएको थियो भने बाह्य तथा आन्तरिक ऋणको व्यवस्थापन महालेखा नियन्त्रण कार्यालयको ऋण तथा लगानी शाखाले गर्दै आएको थियो। अर्थ मन्त्रालयका कतिपय कामसहित तिनै क्षेत्रको ऋण व्यवस्थापन गर्न उक्त कार्यालयले एकीकृत रूपमा काम गर्नेछ। कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले कार्यालयबाट सरकारी वित्तीय र मौद्रिक नीतिमा थप प्रभावकारिता आउने विश्वास व्यक्त गर्नुभयो। सङ्घीय सरकारका लागि स्रोत धेरै उठाउनु पर्ने अवस्थामा स्थापना भएको कार्यालयबाट ठूलो अपेक्षा गरिएको उहाँले बताउनुभयो। पुँजी बजारसँग जोडिएको विषय भएकाले कार्यालय राम्ररी व्यवस्थापन गर्न सके प्रभावकारी हुने र सरकारी ऋणपत्रको दोस्रो बजार विकास हुने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो।
क्रममा सार्वजनिक ऋणको अनुपात घट्दै गएको नेपाल अनौठो मुलुक होला, तर यो किन भयो भनेर हामीले हेरेका छैनौँ। हामीले हाम्रो वित्त नीति, सरकारी वित्त नीतिलाई सप्रेस गरेको कारणले, विकास खर्च गर्न नसकेको कारणले वित्तीय साधन स्रोत परिचालन गरेर त्यसलाई चाहिँ हामीले वास्तविक खर्चमा रूपान्तरण गर्न नसकेको कारणले त्यो चाहिँ त्यो डिफल्ट रूपमा चाहिँ त्यो ऋण तल आएको।
उहाँले अबको 2 वर्षमा 10 खर्ब रकम भौतिक पूर्वाधारलाई मात्रै चाहिने र पूर्व पश्चिम सडकलाई स्तरोन्नति, रेलमार्गलाई पूर्ण गर्ने र 5000 मेगावाट विद्युत उत्पादन गर्नका लागि मात्रै 20 खर्ब रकम चाहिने अवस्था रहेको बताउनुभयो। आन्तरिक तथा वैदेशिक भुक्तानीका लागि त्रिवर्षीय बजेट तर्जुमा गर्ने, आन्तरिक ऋण उठाउने सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव दिने र आयोगबाट प्राप्त निर्देशन पालना गर्ने जिम्मेवारी कार्यालयको रहेको कार्यालय प्रमुख विष्णुराज ढकालले जानकारी दिनुभयो।
दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष दिगम्बर झाले आवश्यक परे आफू राजीनामा गर्न तयार रहेको बताउनु भएको छ।
बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले आफ्नो नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री, मन्त्री, नेता गणमाथि अनेक लाछना लगाउने काम भएको भन्दै आवश्यक परे आफू राजीनामा गर्न तयार रहेको बताउनु भएको हो। प्राधिकरणमा झाको नियुक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली, सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाको सत्तारूढ पार्टीभित्रै चर्को आलोचना भएको थियो। यसअघिको प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका सबै राजनीतिक नियुक्त खारेज गर्ने वर्तमान सरकारको निर्णय विरुद्ध आफू अदालत गए पनि पछि मुद्दा नै फिर्ता लिएको उहाँले बताउनुभयो। पछि वर्तमान सरकारले पनि विश्वास गरेर नियुक्ति दिएको भन्दै उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको स्पष्ट पार्नुभयो। झाको नियुक्तिका विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा प्रधानमन्त्री ओलीको चर्को आलोचना भएको छ। झाले नेकपाको बैठकमा नै आफ्नो र नेताहरूको प्रतिष्ठा नै गिराउने काम भएको तर्क गर्नुभयो।
मेरो काम सन्तोषजनक भएकोले नै देउवा सरकारको पालामा अर्कोचोटि पनि नियुक्ति भएको हो। म कुनै राजनीतिक दलसँग सम्बद्ध छैन, नजिक पनि छैन। म एउटा यो देशको प्रोफेसनल व्यवसायिक, एउटा कुशल व्यवस्थापकको रूपमा स्थापित भएको छु। तर त्यही बेलादेखि जुन बेला मेरो भयो, अरू जसले स्टे अर्डर लिएर जोइन गरे आरामले हाजिर गरिरहेका छन्, आफ्नो सिटमा छन्।
त्यस्तै उहाँले 3वटा टेलिकम कम्पनीको लाइसेन्स खारेज गर्न लागि पनि प्रश्न पार्नुभयो। काम नगर्ने कम्पनीको लाइसेन्स खारेज गरी नयाँ कम्पनीलाई लाइसेन्स दिने उहाँले बताउनुभयो।
सभामुख कृष्णबहादुर महराले संसदभित्र भएका सम्पूर्ण जीवन्त छलफललाई जनता समक्ष पुर्याउन प्रभावकारी भूमिका खेल्न पत्रकारलाई सुझाव दिनुभएको छ। बुधबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्दै उहाँले संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने उच्चतम थलो भएकाले जीवन्त छलफललाई जनता सामु पुर्याएर रचनात्मक सहयोग पुर्याउन आग्रह गर्नुभयो। सभामुख पत्रकारिता जहिले पनि प्रतिपक्ष जस्तो मात्रै देखिएको भन्दै रचनात्मक ढङ्गले आलोचना र सुझाव दिएर सहयोग गर्नुपर्ने जिक्री गर्नुभयो।
मैले तिनवटा कुरा भन्न चाहन्छु। अब पहिलो कुरा त मैले भनिसकेँ कि संसद वास्तवमा चाहिँ जनताको सार्वभौम सत्ता प्रयोग गर्ने एउटा उच्चतम थलो हो। त्यो थलोको रूपमै हामीले विकास गर्न अधिकतम कोसिस गर्छौँ। जनताका प्रतिनिधिहरूलाई सार्थक रूपमा छलफलमा भाग लिन हामी प्रेरित गर्नेछौँ र त्यो छलफललाई, जीवन्त छलफललाई जनतामा लानुहोस्, एउटा विषय त्यो हो। दोस्रो कुरा के छ भने अब पत्रकारहरूलाई एउटा आरोप छ। आरोप के छ भने जहिले पनि प्रतिपक्षी जस्तै मात्रै भइदिने। यहाँहरू प्रतिपक्षी नै होइन, यहाँहरूले रचनात्मक ढङ्गले आलोचना गरिराख्नु पर्यो, सुझाव दिनु पर्यो र सहयोग पनि गर्नु पर्यो। रचनात्मक आलोचना भनेको सहयोग पनि हो। त्यस कारणले रचनात्मक ढङ्गले राज्यलाई सहयोग गर्न, संसदलाई सहयोग गर्न पनि यहाँहरूको ठुलो भूमिका रहोस् भन्ने मेरो दोस्रो पोइन्ट छ।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जनताका सरकारलाई पारदर्शी ढङ्गबाट अघि बढ्दा लोकतन्त्रको सुदृढीकरण हुने भएकाले त्यसतर्फ काम गर्न पत्रकारलाई सुझाव दिनुभयो।
नयाँ निर्माण गर्ने ऐन हुन् अथवा चाहिँ संशोधन गर्ने, पर्याप्त मात्रामा सांसदहरूले छलफल गरेर विचार विमर्श गरेर दुई सदन भएर पास गर्नुपर्ने हुँदाखेरि त्यहाँ छलफल गर्ने कुरामा अलिक कमी हुन्छ कि, खास गरी मौलिक हकसँग सम्बन्धित ऐनहरू पास गर्ने बेलामा हतारले गर्दा नियम निलम्बन गरेर जानु परेको कारणले गर्दा अलि घनीभूत छलफल हुन सकेन भन्ने सबैतिरको चासो चिन्ता, त्यो कुरालाई ख्याल गरेर यहाँहरूले पनि त्यो उठाइरहनु भएको छ र हामीलाई विश्वास छ यसपालि काफी मात्रामा छलफल भएर आफ्ना विधि प्रक्रिया छलफलबाट ती सबै ऐनहरू हामी निर्माण गर्ने, संशोधन गर्ने र त्यो कामहरूमा हामी सफल हुनेछौँ।
उक्त कार्यक्रममा निर्वाचित पदाधिकारीलाई सभामुख महराले प्रमाणपत्र प्रदान गर्नुभयो। पुस 1 गते भएको संसदीय मामिला पत्रकार समाजको निर्वाचनबाट नारायण काफ्लेको नेतृत्वमा 13 सदस्यीय कार्यसमिति चयन भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेशमा कुनै पनि राष्ट्रसेवकको वृद्धि विकास हुनबाट रोक नलगाइएको स्पष्ट पार्नु भएको छ।
कर्मचारी समायोजन अध्यादेशका विषयमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा भएको छलफलमा उहाँले केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्रसेवक कर्मचारीलाई अब सङ्घीय प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय तहमा जानुपर्ने भएकाले थोरै मनोवैज्ञानिक प्रभावहरू मात्र परेको बताउनु भएको हो। उहाँले समयमा नै कर्मचारी समायोजन नगर्ने हो भने प्रदेश र स्थानीय तहको विकास निर्माण र सेवा प्रवाह प्रभावित हुने भएकाले अध्यादेश ल्याइएको बताउनुभयो। त्यस्तै मन्त्री पण्डितले अध्यादेशको मूलभूत विषयमा व्यापक छलफल भएको भन्दै राष्ट्रपतिबाट जारी भइसकेको अध्यादेशको हरेक विषयमा हुनुपर्ने बाध्यता नरहेको तर्क गर्नुभयो। त्यसैगरी मन्त्री पण्डितले संसदबाट ऐन पारित भएपछि प्रादेशिक निजामती सेवा ऐन र स्थानीय सेवा ऐनको नमुनाको मस्यौदा ल्याउने बताउनुभयो।
सबैलाई स्वतः बढुवा गरिँदैछ वा कसैलाई स्वतः बढुवा गरिँदैछ, यो सरासर गलत। अर्को कुरा के हो भने वृत्ति विकास पुरै रोकिएको छ, यो सरासर गलत हो। अर्को कुरा स्थानीय र प्रदेशको अधिकार खोसेर केन्द्रले कर्मचारी भर्ना गरेर तल पठाउँदैछ, यो पनि सरासर गलत हो।
बैठकमा समिति सदस्यहरूले कर्मचारीको दरबन्दी गर्ने काम वैज्ञानिक नभएको तर्क गरेका थिए। तह र श्रेणी रोकिने गरी अध्यादेश आएको भन्दै कर्मचारीहरू आक्रोशित रहेको भन्दै सरकारले यस विषयमा स्पष्ट पारेर मात्र अघि बढ्नुपर्ने धारणा राखेका थिए।
सामान्य प्रशासन मन्त्रालयले दरबन्दी बताओस् कि 4000 चाहियो कि 5000 चाहियो कि 10,000 चाहियो, त्यति परीक्षाको यत्रो धेरै नेपालमा बेरोजगारी छ, ग्रेजुएट गरेको मान्छे बाहिर घुमिरहेका छन् अनि ग्रेजुएट गरेको मान्छे कतार दुबईमा गइरहेछन्, मलेसिया गइरहेछन्, त्यस्ता मान्छेलाई त यहीँ हामी कमिसनको आधारमा जागिर दिने। तर हामी के हुन्छ भने करारमा गर्ने, करारलाई फेरि आन्दोलन गराएर थायी गर्ने, अस्थायी गर्ने। एउटा शिक्षा मन्त्रालयको म इक्जाम्पल दिन चाहन्छु कि 4-5 थरीको शिक्षक हुन्छ एउटै विद्यालयमा। कोही भन्छ राहत कोटा छ, कोही भन्छ पिसिएफ कोटा छ, कोही भन्छ अस्थायी छ। त्यस्ता के हुन्छ एउटै देशको एउटै धारणा हुनुपर्छ। किनकि मैले मन्त्रीजीलाई किन आग्रह गर्न खोजेको भने यो सामान्य प्रशासन मन्त्रालय र सङ्घीय मामला मन्त्रालय दुइटै एउटै मन्त्रालय क्लब भएको कारणले हो। सामान्य प्रशासन मन्त्रालय अहिलेसम्म जति सामान्य प्रशासन मन्त्री माफी माग्दै म भन्न चाहन्छु, उहाँहरूले पार्टीको मुख्यालय बनाउन खोज्नुहुन्छ, कर्मचारी पार्टीको बनाउन खोज्छ।
आउने नभइकन खारेज गरेर अर्को आउनुपर्ने खालको परिस्थिति किनभने त्यसको बारेमा मन्त्रालयको धारणा के त्यो पनि पाउँ। र अर्को चाहिँ जुन तह र श्रेणी अहिले तपाईँले गर्नुभएको छ नि, अब अस्ति हामी उपसचिव भर्खर उपसचिव भएका चाहिँ ग्रुप यहाँ हामी समितिमा आएको थियो, विज्ञप्ति के भन्छ एउटा चाहिँ ऊ दिनको लागि, ज्ञापन पत्र दिनको लागि। अनि उहाँसँग छलफल गर्दा के भन्नु भने हामी चाहिँ भर्खर प्रमोटेड हौँ, अब हामी तल गएपछि हाम्रो पुरै रोक्यो, अब तह भने चाहिँ अब हामी त दुई दोस्रो तेस्रो चौथो तह मात्रै श्रेणी नजाने भएपछि हामी त उपसचिवमै रिटायर हुने भयौँ, ठुलो अन्याय भयो भन्ने खालको उहाँहरूको आवाज देखियो। यो के हो तह भने कसरी मिलान गर्नुभयो तपाईँले? श्रेणी र तहको सङ्घ र तल स्थानीय लेभलमा अथवा प्रदेशमा कसरी समायोजन गरिआयो? किन मोटिभेसन भएन त्यहाँ? मोटिभेसनको चाहिँ इलिमेन्ट कसरी मिसिङ भयो त्यहाँ?
बैठकले कर्मचारी समायोजनका विषयमा बिहिबार आन्तरिक छलफल गर्दै ठोस निष्कर्षमा पुग्ने निर्णय गरेको छ।
अब पालो छोटो विश्रामको।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। अब न्युज अपडेट विस्तारमा। दोस्रो नेपाल आइडल बनेका रवि ओटकी आमाको 45 वर्षको उमेरमा करेन्ट लागेर निधन भएको छ।
बुधबार बिहान करिब 7 बजेतिर पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेकी बिस्ना ओटको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको हो। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। रविलाई जन्म दिने आमा उमादेवीको यसअघि नै निधन भइसकेको थियो। कर्म दिने आमासँग हुर्किएका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुःखद घटना घटेको छ। सानैमा उनकी आमा उमादेवीको मृत्यु भएपछि बुवा राजेन्द्रले विष्णादेवीसँग दोस्रो विवाह गरेका थिए। उनैले रविलाई हुर्काएकी थिइन्। नेपाल आइडल 2 को अन्तिम चरणमा पुगेपछि रविले बुवालाई भारतबाट काठमाडौँ आउन आग्रह गरेका थिए। बिदा नपाए पनि उनी आउन पाएनन्। तर विष्णादेवी भने रविको उपलब्धिको साक्षी बन्न कञ्चनपुरबाट राजधानी आएकी थिइन्। नेपाल आइडल रवि ओटले आफ्नो जितमा परिवारको र त्यसमा पनि आफ्नी कान्छी आमाको महत्त्वपूर्ण भूमिका रहेको बताएका थिए। मृतक विष्णाको शवलाई आजै गोदावरी घाटमा अन्त्येष्टि गरिएको छ। रविका एक दिदी, एक बहिनी र दुई भाइ छन्। दोस्रो नेपाल आइडल बनेका रवि ओटकी आमाको निधनप्रति हार्दिक श्रद्धासुमन।
अब पालो जनताको विचार। सांसद तथा मन्त्रीहरूले दोहोरो सुविधा लिएको समाचारहरू सरपष्ट भएका छन्। कसैले घर हुँदाहुँदै पनि घरभाडा लिइरहेका छन् भने कतिपयले इन्धनको सुविधा दुईतिरबाट लिएर राज्यकोषको दोहन गरेको भेटिएको छ। यो खबर बाहिर आएसँगै कतिपयले विभिन्न बहाना बनाएर फिर्ता प्रक्रिया अघि बढाइएको बताउँदै आएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले आज केही सर्वसाधारणलाई नेताहरूले विभिन्न शीर्षकमा दोहोरो सुविधा लिई राज्यकोषको दोहन गरेका छन्, यसमा तपाईँको धारणा के छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम जगदीश भट्ट। अहिले नेताहरूले विभिन्न नाममा दोहोरो सुविधा लिइरहेको भन्ने कुरा व्यापक पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा आइरहेका छन्। अब राजालाई हटाइसकेपछि 62-63 आन्दोलनपछि नयाँ नेपाल बनाउँछु भन्नेले होइन, अब विभिन्न शीर्षकमा दोहोरो सुविधा लिइरहेको यो सरासर भ्रष्टाचार हो। यो चाहिँ रोकिनुपर्छ। अब एउटा देश बनाउने सपना बोकेर आएका होइन, र जनताले जिताइसकेपछि अनि अब आफै डबल डबल सुविधाहरू लिने, जसको अब घर छैन, मानव काठमाडौँमा घर भएकाहरूले पनि अहिले भाडा लिइरहेको भन्ने कुरा पर सुनिन आएको छ। यसै गरी अब विभिन्न शीर्षकहरू भाडा अनि बिजुली, पानी यताउता कुरा जोड्दाखेरि सबै कुरा उनीहरूले भ्रष्टाचार नै हो यो एक किसिमको।
म गङ्गाराम नेउपाने। यो जुन अहिले राज्यको कोष छ नि, त्यो दुरुपयोग गरेको एकदम एक्ज्याक्टली हो। यो चाहिँ सिधै अनियमित हो, अनियमितता हो, भ्रष्टाचार हो। यसलाई हरेक निकायबाट निगरानी गरिनुपर्छ। यो नेताहरूको सरासर गलत हो, दोहोरो सुविधा लिनु हुँदैन। जनता एकतिर खान लाउन नपाएर पिल्सिरहेका छन् भने नेताहरूले दोहोरो सुविधा लिएर उनीहरूले ऐस आराम गरिरहेका छन्। यो लाग्छ गणतन्त्रको नै दुरुपयोग भयो कि भन्ने लाग्छ, लोकतन्त्रमा पनि अति लोकतन्त्र भयो कि भन्ने पनि लाग्छ। यसलाई चाहिँ निगरानी गरेर राज्य त अब त्यसमा दुरुपयोग, अहिलेको राज्य त एकदमै त्यसमा निकम्बा नै छ। अनि यसले जसरी पनि राज्यलाई चाहिँ कङ्गाल बनाउन खोजेको छ, राज्यमा भएको ढुकुटीलाई रित्याउनै खोजेको छ। त्यो भएर पनि दोहोरो सुविधा राज्यले नै दिएपछि नेताले लिने नै हो। राज्यले नै नियन्त्रण गर्नुपर्छ क्या।
नमस्ते, म सुशील पौडेल। यो विभिन्न सञ्चार माध्यमबाट र रेडियो टेलिभिजनहरू पत्र पत्रिकाहरूबाट हाम्रो मन्त्रीहरू र राज्यमा सरकारमा भएको विभिन्न ओहदामा रहेका व्यक्तित्वहरूले दोहोरो सुविधा लिएको भन्ने कुरा आइरहेको छ। यो सरासर हेर्दाखेरि यो एउटा भ्रष्टाचार हो र अब यसलाई नियन्त्रण गर्नुभन्दा पनि यसको संरक्षणमा स्वयं सरकार नै लागि परेको छ। जुन सरकार पनि यही भ्रष्टाचारको जालोमा कसरी भ्रष्टाचारीहरूलाई एकदम पोस्नको लागि नै यो सरकारै एकदम तल्लीन छ र यसको लागि जुन भ्रष्टाचार गरिएको छ, दोहोरो सुविधा लिएको छ, जुन पानी, खानेपानी, सञ्चार अनि यातायात र विभिन्न क्षेत्रमा जुन दोहोरो सुविधा लिएको छ, यिनीहरूलाई भ्रष्टाचारी घोषित गरी यिनीहरूलाई भ्रष्टाचारको मुद्दा दायर गरेर राजनीतिमा मात्रै होइन कि सरकारी विभिन्न सेवाहरूमा अयोग्य ठहरिने गरेर यिनीहरूलाई कारवाही गरिनुपर्छ।
नमस्ते, म लीला बल्ल चापागाई। जुन अहिले नेताले लिएको यो दोहोरो सुविधा छ, यो राज्यको दुरुपयोग र भ्रष्टाचार मुक्त काममा झन् संलग्न भइरहेका छन्। जति सुविधा दोहोरो सुविधा लिउन् त्यति राज्यलाई घाटा बेहोरिरहेका छन्। यस्तै गरी दोहोरो सुविधा लिँदै जाने हो भने राज्यको ढुकुटी पनि रित्तिन सक्ने र पछि फेरि पनि यही प्रवृत्ति निरन्तर जान सक्ने हुँदाखेरि अब यस्तो सुविधा लिनुलाई राज्यले कडाभन्दा कडा कानुन बनाई अथवा त्योलाई कानुनको दायरामा ल्याई कारवाही गर्नुपर्दछ भन्ने मेरो धारणा छ।
यो जुन दोहोरो सेवा सुविधा लिने काठमाडौँमै घर भएर जुन घरबाट सरकारी ढुकुटीबाट जुन लिइरहनु भएको छ, यो चाहिँ एकदम नितान्त नेपाली जनताका तर्फबाट जनताले दिएका जनताकै करेको तिर लाई चाहिँ छलेर लिने खालको जुन प्रवृत्ति भएको छ, यो राम्रो होइन। किनभने यो जनताको करलाई जनताले जिताएर गएका प्रतिनिधिहरूले एउटा चाहिँ देशको विकास निर्माणमा लगाउनु पर्ने खर्च एउटा व्यक्तिगत आफ्नो चाहिँ सेवा सुविधामै दोहोरो सेवा सुविधा लिनु नितान्त चाहिँ त्यसप्रति हाम्रो आपत्ति हो। यो लिनु हुँदैन। यो एउटा चाहिँ पदप्रतिको चाहिँ भ्रष्टाचार पनि हो। यो भ्रष्टाचार गर्ने यस्तालाई चाहिँ हामीले चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँ हामी सबै लागेर यसमा लाग्नुपर्छ।
नेपाल अतिरिक्त हुला कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले अतिरिक्त हुला कर्मचारीहरूलाई निजामतीकरण नगरिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
बुधबार काठमाडौँमा समितिले पत्रकार सम्मेलन गरेर अतिरिक्त हुलाक सेवामा रहेर काम गरिरहेका कर्मचारीलाई उचित पारिश्रमिक तथा निजामतीकरण नगरी आन्दोलनमा उत्रिने चेतावनी दिएका हुन्। सङ्घर्ष समितिका अध्यक्ष महेशलाल माझीले हुलाक नियमावली ऐन 2034 खारिजको माग गर्नुभयो। आफूहरू नेपाल सरकारका कर्मचारी भए पनि सरकारले विभेद गरेको उनीहरूको भनाइ छ। 2065 सालदेखि सरकारलाई आफ्ना समस्याहरू राख्दै आए पनि मागहरू सम्बोधन नभएको उहाँले बताउनुभयो।
एउटा एउटा पत्र हरायो भने तपाईको 3 वर्ष जेल, 5000 रुपियाँ जरिमाना भन्ने छ। खै नेपाल सरकारको निजामती ऐनभित्रको कर्मचारीले पनि एउटा चिठी हरायो भने त्यही कानुन लाग्ने, तर नेपाल सरकारको कर्मचारी हो तर निजामती कर्मचारी होइन भनेर भन्ने, तर कानुन चाहिँ समान लगाउने। त्यो भए कारणले हामीलाई हाम्रो जुन खाइपिए आएको हाम्रो पारिश्रमिक जुन हामी नेपाल सरकारले हाम्रा कर्मचारी हुन् भन्ने त्यसको सुनिश्चितता होस्, हाम्रो जीवनको ग्यारेन्टी होस्, त्यसमा सुरक्षा होस्।
अतिरिक्त हुलाकका कर्मचारीहरूले अवकाशपछि रित्तो फर्किनुपर्ने अवस्था अन्त्य गर्नुपर्ने, विशेष सुविधा प्रदान गर्नुपर्ने, तलब अत्यन्त अन्यायपूर्ण रहेको सन्दर्भमा पुरा कामसहित तलब भत्ता खरिदार सरह बनाइनुपर्ने, कार्यालय कोठाको व्यवस्था र कार्यालय समय थप गर्नुपर्ने, सञ्चित बिरामी बिदाको रकम दिनुपर्ने, अन्य निजामती कर्मचारी सरह थप 1 महिनाको तलब पाउनुपर्ने माग अघि सारेका छन्।
कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार कर्मचारी समायोजनको प्रक्रिया सुरु भएको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी समायोजन प्रक्रियामा सहभागी हुन आह्वान गर्दै कर्मचारीहरूका लागि सूचना जारी गरिएको जनाएको हो। कर्मचारी समायोजन अध्यादेश 2075ले गरेको व्यवस्था अनुसार सरकारी सेवाका कर्मचारीहरूका लागि समायोजन सम्बन्धी आवेदन गर्न छुट्टा छुट्टै 4वटा सूचना मन्त्रालयको वेबसाइटमा प्रकाशित समेत गरेको छ। कर्मचारीहरूले अनलाइन मार्फत नै समायोजनका लागि आवेदन दिन सक्नेछन्। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन संरचना र दरबन्दी स्वीकृति समेत गरिसकेको छ। जस अन्तर्गत सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 दरबन्दी कायम भएको छ। पत्रकार सम्मेलनमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सङ्घीय सेवामा रिक्त हुने पदहरूमा सङ्घीय निजामती सेवा सम्बन्धी कानुनमा व्यवस्था भए बमोजिम खुला प्रतियोगिता, आन्तरिक प्रतिस्पर्धा र ज्येष्ठता तथा कार्यक्षमताको आधारमा हुने बढुवामा समान अवसर दिने गरी सङ्घीय निजामती सेवा सम्बन्धी ऐनमा आवश्यक व्यवस्था गरेको बताउनुभयो। उहाँले कर्मचारी समायोजनका समस्या देखिए तत्काल समाधान गर्न र गुनासो व्यवस्थापन गर्न कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति गठन गरिएको जानकारी पनि दिनुभयो।
पुरै प्रणालीलाई नै रूपान्तरण गरिन लागिरहेको, पुनर्व्यवस्थित गर्न लागिरहेको सन्दर्भमा केही केही कुराहरू आउँछन्। केही कुराहरू आयो भने त्यसको निम्ति व्यवस्थापन गर्नको निम्ति एउटा समिति नै बनाइएको छ र त्यसमा आधिकारिक ट्रेड युनियनको अध्यक्षसँगको पनि समिति राखिएको हुनाले गर्दाखेरि जुन कतिपय भ्रमहरू छन् ती भ्रमहरू पाल्नु आवश्यक छैन। समस्याहरू आउँदा समाधान गरेर जान्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन यहाँहरूले उठाउनुभयो कि सङ्घमा बढी दरबन्दी भयो र त्यसपछि प्रदेश र स्थानीय तह, सबभन्दा बढी दरबन्दी स्थानीय तहमै छ।
मन्त्रालयले सङ्घीय सेवामा रिक्त हुने पदहरूमा खुला तथा आन्तरिक प्रतिस्पर्धा र कार्यक्षमता एवं ज्येष्ठताले आधार मानिने पनि प्रष्ट पारेको छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहहरूमा कर्मचारी समायोजन गर्न गत मङ्सिर 23 गते कर्मचारी समायोजन अध्यादेश 2075 ल्याएको थियो। अध्यादेश आएपछि केही कर्मचारीहरूले यसको विरोध गर्दै आएका छन्।
अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाले ब्रिगेड बोइजमाथि 4-1 को फराकिलो जित निकाल्न सफल भएको छ। जितसँगै हिमालयन शेर्पा तालिकामा 17 अङ्कसहित पाँचौं स्थानमा आएको छ। एन्फा मैदान सातदोबाटो ललितपुरमा बुधबार भएको पहिलो खेलमा पहिलो हाफ भने दुवै टिमले गोलरहित बराबरी खेलेका थिए। दोस्रो हाफको 46औं मिनेटमा शेर्पाका लागि गुहा प्याट्रिक प्रिभेटले नजिकैबाट गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। 54औं मिनेटमा बिसन गुरुङले गोल गर्दै शेर्पाको अग्रता दोब्बर पारेका थिए। लगातार दुई गोलले पछि परेको ब्रिगेडको डिफेन्डरले गल्ती गर्दा विश्वास श्रेष्ठले शेर्पाका लागि तेस्रो गोल थपेका थिए। 80औं मिनेटमा पनि विश्वासले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गरेका थिए। 83औं मिनेटमा पनि विश्वासले गरेको प्रहार विफल भएको थियो। 87औं मिनेटमा ब्रिगेडका वर्तमान राईले सान्त्वना गोल फर्काएका थिए। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। पार्टी र सरकारलाई सशक्त बनाउन नेताहरूबाट व्यक्त विचारलाई आत्मसात गरिने नेकपा अध्यक्ष प्रचण्डको उद्घोष। प्रधानमन्त्री ओलीले भने भोलि धारणा राख्ने। आवश्यक परे राजीनामा गर्न तयार रहेको दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष झाको भनाई। वर्तमान सरकारले विश्वास गरेरै नियुक्ति दिएकाले आफ्नो कमजोरी नभएको दावी। पत्रकारिता जहिले पनि प्रतिपक्ष जस्तो मात्रै देखिएका सभामुखको बुझाइ। संसदभित्र भएका जीवन्त छलफललाई रचनात्मक ढङ्गले आलोचना र सुझाव दिएर सहयोग गर्नुपर्ने जिकिर। दोस्रो नेपाल आइडल बनेका रवि ओड्की आमाको 45 वर्षको उमेरमा करेन्ट लागेर निधन। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पासँग ब्रिगेड बोइज 4-1ले पराजित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।